अहिलेसम्म के के बोल्यो, के के गर्यो, माइकै अन रहेन त। त्यसका बाद के अर्थ रह्यो त यो भ्लग बनाएको? मलाई त हाँसो लाग्यो यार।
के गर्दा हाँसो लाग्छ क्या नि।
अब त्यो यसको त्यो कनेक्सन लगाइसकेपछि आवाज आउँदैन, त्यो ब्ल्याङ्क मात्रै छ आवाज, न साइसुई केही छैन होइन, त्यत्तिकै चलिरह होला त्यो भिडियो। अनि भोइस चाहिँ बिचमा आउँछ। हे भगवान ईश्वरम।
के गर्छौ तिमी? खाऊ है, खाना खाएर सुत है, तिमी त्यसो नसुत।
कम्पनीबाट के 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 ल्या अब पठाइदिएछन्, अब त्यो चाहिँ
त्यो खाना किन पऱ्यो र अहिले?
खाने हो। के हो, चुइगम हो?
दुइटै खाऊ, सानो होला नि त, होला नि त। म त भर्खर घाँटी खुला गरेर आएको।
एउटै खान्छु म।
भयो।
भयो।
भिक्सवाला हो कि घाँटीलाई राम्रो गर्छ।
ले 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 ले। खोलेर पो दिन्छ।
तिमीले राख्नु विचार भयो त्यो?
राख्ने विचारमा थियो यहाँ।
ए माया गर।
गाडीले त भङ्गारै बनाएर छोडियो नि तैँले।
आमा दोस्रो उस्तै ठुलो स्वर मैले लगाएर फाल्ने यहाँ देखेको जति अझै आफूले लगाएर फाल्न जान्ने होइन।
टिस्यु पनि पुस्यो, टिस्यु जति पुस्यो त्यहीँ खुचार्यो।
कतिखेर पानी पर्ने के केही थाहा हुन्न, भित्र बसेपछि बिदाको दिन त बाहिर पानी परेको पनि थाहा हुन्न।
घरभित्र भएपछि त बाहिर के भयो कसो भयो, पानी परेछ कि के भयो, साइँ सुइँ केही आवाज आउँदैन।
यस्तै छ जिन्दगी। फेरि भोलि बिदा हेर न।
त्यो बिदा हो भोलि? ए अब मेरो काम आज र भोलि फेरि एक्लै छु,
सानो म कुकुर जाँदा यस्तो पानी पऱ्यो भने के गरेर जाने होला त?
रेनकोट लाएर।
ए ऊ रेनकोट लाएर हिँड्ने बिचरा।
त्यही हो। अँ ल त रेनकोटै हो नि, रेनकोट छ कि छैन?
त्यो तिमीले किनिदिनु के हो भयो जस्तो लाग्यो।
अनि हाम्रो पहिला सुरुमा म गाडी नहुँदाखेरि वर्किङ थिएँ, त्यो बेलामा पानी पऱ्यो भने के गर्थेँ? त्यही त हो नि उपाय।
त्यही तिमीले गरेको उपाय मलाई त्यही सामान के त्यही युटिलाइज गराउने थोत्ता।
युटिलाइज होइन कि अब त्यहाँ
रेनकोट धरी छ कि नै भनेको त आफ्नै रेनकोट ओढेर जा भनेको त आफ्नै साइकल भिराइ आफूले 5 वर्ष चलाएको साइकल।
5 वर्ष होइन हो, त्यो हान्ने हुँदाखेरि 2-3 वर्ष भयो होला, त्यो पनि बिग्रेर हो त्यहाँ त्योको साइकल।
कस्तो कहाँ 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 कराउँछ चलाउँदाखेरि। आमा यहाँ त लाइन पो छ त सानो, बर्बाद भयो त म झर।
यो त हाम्रो स्टेसन हो, इसिसाकी स्टेसन।
ल ल हिँडिहाल, हिँड क्या अगाडि गयो,
हिँडिरहेको त म अनि
छिटो हिँड न।
पार्किङ गर्नुपर्छ र?
पर्दैन उयो राखिदियो ल झऱ्यो। ए यस्ता भिडभाडले कहाँ हुन्छु म।
रोक, यो साइड त ल्याउनु पऱ्यो नि, त्यत्तिकै कहाँ झर्ने, पछाडि पनि गाडी छ। ए एकातिर लनु नि यार, त्यहीँ रोक्ने भएन क्या।
त्यस्तै गरेर खानु के त्यहाँ हुन्छ। तिमी यहाँ यस्तो गर्नेसम्म त मेरो ट्रेनै छुट्छ।
कस्तो पिलिपिली गरेर यो लाइनसँग लाउनु पर्छ नि, बिचमा गएर
अघि त्यस्तो बिचरा लखनेर।
जापामा। सरी यार, यो भनेको तैँले राम्रो बोलिनस् भनेर सङ्केत गरेको। ल साना, यहाँबाट जान्छौ कि उता लगाउँ, पानी पर्छ भने रुच्छौ भने।
त्यति माया तिमीलाई, ओहो त्यति माया हुँदाखेरि के
ल फेरि यसले मलाई ल्याएर छेकेको।
ल टेक केयर।
ल टेक केयर टु। ठोकिन्छ है अहिले। यहाँ आउँदैछ साइड मिरर हेर।
ए जानु नि हो, ऊ पनि पार्किङ लाउनु रहेछ। यो टाइम त लास्ट बिजी हुने यार, त्यही माथि पानी परेपछि। ए जाऊ है। पानी पर्यो झरी पर्यो। अहिले त साँच्चै यार धान रोप्ने सिजन पो हो त है। त्यहाँ ठुलो गाडी भए पनि झ्याउ नि के है, साङ्ग्रो साङ्ग्रो बाटो छ। हैट, पानीको छिट्टा। मेरो गाडी पनि धोइयो होला यार त्यो खाल्डोमा भएको पानीले। तलको भाग गाडी धुनुपर्ने थियो, पानी पऱ्यो फेरि सुक्यो भने त टाटै टाटा हुन्छ कि, यही मन पर्दैन मलाई। अब मोबाइलमा भिडियो बनिरहेछ, टिकटक हेर्नु मन लागिरहेछ, यसो रोकेको बेला नि क्या सानो सानो बच्चा बुच्चीहरू यार मजाले छाता ओढेर होइन। नेपाली दिदी होइन कि यार त्यो गएको गाडीमा त। साङ्ग्रो बाटो छ, के गर्नु, रेड बोल्छ बिचरा यार, त्यो त टोपी नै रहेनछ है, रुमाल पो बाँधेको छ त। पेट्रोल कति छ भन्ने नि हेरेको छैन यार म त। रहेछ। ठुलो गाडी भयो भने त्यही हुन्छ कि, रोकेर सानो गाडीलाई कुरेर ऊ फुत्त जान्छ, ठुलो गाडी त्यहीँ अड्किरहन्छ। मस्त निन लाग्ने दिन छ यार।
अर्को गाडी लिने भनेको पैसा सैसा छैन, किस्तामा लिने कि फिस्तामा लिने, खै अब कम्पनीबाट यसो बोनस आउँछ कि भनेको। खै वाक्कै लागेर हुन्छ यार। गाडी धेरै चलाउनु हुँदैन यस्तो धेरै गुडेको गाडीहरू, धेरै गुडेको गाडी हो यो। के गर्ने के गर्ने भइछ हौ। साङ्ग्रो बाटो हो क्या यो त, गाउँघरतिर त त्यही पनि फिलिलिल्ल कुदाउनु पर्छ। घर आउनु लाग्यो घर। चिलबिल। Bye bye. राम्रोसँग ड्राइभ गर्नु होला।